आज तपाईँको छुवाई विश्वास साथ छैन भने, तपाईँको सुनवाई विश्वास साथ छैन भने, तपाईँको वचन बोलाइ विश्वास साथ छैन भने कुनै पनि कुरा चेन्ज हुनेवाला छैन। आज म तपाईँलाई भन्छु, अहिलेको मण्डलीमा पनि दुईटा भिड छ। एउटा भिड परमेश्वरको अभिषेकको लागि, परमेश्वरको राज्यको लागि, परमेश्वरको उपस्थितिको लागि, परमेश्वरको आत्माको भरपुरीको लागि तडपिराखेको छ। तर एउटा भिड छ, उसले दिनकै वचन सुन्छ, दिनकै प्रिचिङ टिचिङ सुन्छ, दिनकै कति कुराहरू बाइबल स्टडी, उहाँको विषयमा कति धेरै नलेजहरू, थियोलोजी कुराहरू पनि गरेको छ, तर पनि उसको जीवनमा न त चङ्गाइ आएको छ, उसको जीवनमा न त छुटकारा आएको छ, न त उसको जीवनमा परिवर्तन भएको छ। प्रियहरू, तपाईँले सुनेको वचनमा या तपाईँले टिचिङ प्रिचिङ गरेको वचनमा तपाईँ कतिको फेथफुल हुनुहुन्छ? तपाईँले जे सुन्नुहुन्छ, जे कुरा सुनिराख्नु भएको छ, जे कुरा पढिराख्नु भएको छ र जे कुरा मनन गरिरहनु भएको छ, त्यसलाई तपाईँ कतिको विश्वास गर्नुहुन्छ? यानि कि म कुरा गर्दैछु परमेश्वरको वचनको। आज हामी धेरैचोटि परमेश्वरको वचन सुन्छौँ, तर सुनेको अनुसार हाम्रो जीवन भएको छ कि छैन, र सुनेको अनुसार हामी त्यो विश्वासमा अडिन सकेका छौँ कि छैनौँ? यदि त्यो विश्वासमा अडिएका छौँ भने, त्यो विश्वासमा हिँडेका छौँ भने अभियसली हाम्रो जीवन चेन्ज भएको छ। तर हामी जे सुन्छौँ, जे पढ्छौँ, त्यसमा अडिएका छैनौँ र सुनेको कुरामा हाम्रो विश्वास छैन भने चाहिँ हाम्रो जीवन चेन्ज हुन सक्दैन। सुनवाईले चाहिँ सम्पूर्ण कुरा परिवर्तन गर्छ। त्यसैले गर्दा जे सुनिन्छ नि त्यहाँबाट विश्वास आउँछ। रोमी 10:17 त्यही कुरा भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हालेलुया। सुन्नुहोस् प्रिय, जे सुनिन्छ त्यसैबाट के आउँछ? विश्वास आउँछ। अनि आज तपाईँले मण्डलीमा के सुन्दै हुनुहुन्छ? आज तपाईँले युट्युबमा के सुन्दै हुनुहुन्छ? आज तपाईँले फेसबुकमा के सुन्दै हुनुहुन्छ? आज तपाईँले टिकटकमा के सुन्दै हुनुहुन्छ? आज तपाईँले सामाजिक सञ्जालहरूमा के सुनिराख्नु भएको छ? तपाईँले सुन्ने कुरा के हो? सेकुलर संसारिक कुरा सुन्नुहुन्छ कि उहाँको वचनमा जीवनको कुरा सुन्नुहुन्छ? आज धेरै मोस्ट इम्पोर्टेन्ट कुरा यही हो कि हामी के सुन्छौँ, हामीले के सुनिराखेका छौँ र के हामीले सुनेको अनुसार भइरहेको छ। जे सुन्छौँ त्यसै अनुसार हामी फेथफुल छौँ, जे सुन्छौँ त्यसै अनुसार हाम्रो विश्वास छ। यो प्रश्न धेरै इम्पोर्टेन्ट छ। तपाईँलाई मैले यो किन सोधेको भने नि, आज धेरैचोटि जिन्दगी परिवर्तन भएको छैन, हामीले धर्मलाई मात्रै चेन्ज गरेको जस्तो भइरहेको छ, तर वास्तवमा हाम्रो जीवन चेन्ज भएको हामीले कतिचोटि पाउँदैनौँ। त्यसैले गर्दा आज म तपाईँलाई यो प्रश्न किन सोध्दैछु भन्दा, हामी जे सुन्छौँ, के सुनेको अनुसार हाम्रो जीवनमा चेन्ज आएको छ त? तपाईँको जीवनमा जे सुन्नुभयो के चेन्ज आयो? तपाईँले अस्तिको हप्ता के सुन्नुभयो? घरेलु सङ्गतिमा के सुन्नुभयो? साप्ताहिक सेवामा के सुन्नुभयो? युट्युबको भिडियोमा के सुन्नुभयो? वचन सुन्दै गर्दा के सुन्नुभयो? सुनवाईले विश्वास ल्याउँछ भने सुन्नु भएको छ चाहिँ के? र सुनेको अनुसार के विश्वास आएको छ? कतिचोटि तपाईँ सेमिनारमा जानुहुन्छ, तपाईँलाई आत्माको भरपुरी चाहिएको थियो र तपाईँले सेमिनारमा आत्माको भरपुरीको विषयमा सिक्नुभयो। के तपाईँ सेमिनार सकिँदाखेरि आत्माले भरिनुभयो? तपाईँलाई चङ्गाई चाहिएको थियो, तपाईँ चङ्गाईको वचन सुन्नुभयो, के तपाईँको बिमार ठिक भयो? तपाईँले चङ्गाई पाउनुभयो? तपाईँ भूत आत्मा लागेर ग्रसित हुनुहुन्थ्यो र त्यो भूत तपाईँको जीवनबाट निकाल्न चाहनुहुन्थ्यो, तपाईँले भूत निकाल्ने कुरालाई सुन्नुभयो, वचन घन्टौँसम्म या धेरै दिन लगाएर सुन्नुभयो, के तपाईँबाट भूत निस्केर गयो त? किनभने धेरैचोटि हामीलाई चुनौती हुन्छ यो कुरा। अब यो कुरा तपाईँलाई भन्यो भने दोष लगाएको जस्तो तपाईँलाई महसुस हुनसक्छ, तर एकदमै सरी भन्छु, तर यो सत्य के हो भनेदेखिलाई यो सत्यलाई तपाईँले स्वीकार गर्नु जरुरी छ। आज यो वचन जसले सुनेर स्वीकार गर्छ नि, उसको जीवनमा 100% परमेश्वरले परिवर्तन गर्नेवाला हुनुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई बताउनेवाला छु, जे सुन्नुहुन्छ नि त्यसलाई सुन्ने, जस्ट टाइम पास मात्रै गरेर नसुन्नुहोस्।
त्यसलाई जीवनमा युटिलाइज गर्ने गरी, त्यसै अनुसारको जीवन आफ्नो हुने गरी तपाईँले सुन्नुहोस् र जिउनुहोस्, तपाईँको जीवन परिवर्तन हुन्छ। बाइबलमा एउटा घटना छ जहाँनिर तपाईँले पढ्नुभयो भनेदेखिलाई एकजना 12 वर्षसम्म रगत बहेको स्त्रीको कथा तपाईँले पाउनुहुन्छ। अनि रियल घटना, येशू ख्रीष्टको सेवकाईको समयकालको घटना हो यो। अनि त्यो घटनामा के हुन्छ भनेदेखिलाई नि प्रिय, एकजना 12 वर्षसम्म रगत बहेको स्त्री हुन्छ जसको पीडा यति साह्रो हुन्छ नि, ऊ त्यो ब्लड बगेको कारणले गर्दा धेरै पीडाको बाटो भएर गुज्रिरहेको हुन्छ। अनि यो पीडा 1 महिना 2 महिनाको थिएन, यो पीडा चाहिँ 12-12 वर्षसम्मको थियो, जसले गर्दा उसको जिन्दगीमा यति साह्रो चुनौतीहरू उसले सामना गरिराख्नु परेको थियो। अनि चुनौती यस्तो थियो कि उसले धन दौलत, रुपियाँ पैसा, डक्टर वैद्य, धामी झाँक्री भन्छ नि नेपाली समाजमा, सबै कुरा सकेर उसले आफ्नो घर जग्गा जमिन सबै सकेर आफ्नो उपचार खर्चमा लगानी गरेको थियो। तर प्रिय, सबै कुरा रित्तिँदै गर्दाखेरि पनि बाइबलले भन्छ उसको पीडा कहिले पनि ठिक भएन, उसको ब्लड बग्ने समस्या रोकिएन र ऊ त्यो पीडाको बाटो भएर गुज्रिराख्यो। अनि जसै उसको सबै कुरा रित्तिँदै गर्दा, ऊ एक्लो हुँदै गर्दाखेरि, यति साह्रो गाह्रो कन्डिसनमा पुग्दै गर्दाखेरि उसले एकजना व्यक्तिको बारेमा सुन्छ जो चाहिँ हो येशू ख्रीष्ट। उसले येशू ख्रीष्टको बारेमा सुनेको छ। उसले येशू ख्रीष्टलाई देखेको पनि होइन, येशू ख्रीष्टसँग आमुन्ने सामुन्ने उसको भेट भएको पनि होइन, तर ऊ सबै धन सम्पत्ति सकिएर रित्तो हुने अवस्थामा उसले साँचो परमेश्वरको पुत्र येशू ख्रीष्टको बारेमा सुन्छन्। अनि त्यस बेला यहाँ 27 पदले भन्छ, मर्कुस 5:27 येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमनै भनी मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। प्रिय, यहाँ तपाईँ र मैले पढ्दाखेरि एक्ज्याक्टली सत्य कुरा चाहिँ के थाहा पाउन सक्छौँ भने यो स्त्री नर्मल्ली बिमार होइन कि 12-12 वर्षसम्मको बिमार थियो र यो स्त्रीको जुन ब्लड बग्ने समस्या थियो र हजारौँ भिड त्यहाँ ठेलमठेल भएको कारणले गर्दा यो स्त्रीलाई आउनु पनि धेरै चुनौतीको सामना गर्नु पर्यो होला, किनभने येशू ख्रीष्टको वरिपरि हजारौँको भिड थियो। र यो स्त्रीले जसै येशू ख्रीष्टलाई छुनको लागि येशू ख्रीष्टको विषयमा सुनेको कारणले गर्दा टाढोबाट येशू ख्रीष्टलाई छुन र आफू निको हुने विश्वास बोकेर आएको छ। हेर्नुहोस् त, जस्ट यो व्यक्तिले देखेको पनि छैन, तर यो व्यक्तिले येशू ख्रीष्टको बारेमा सुनेको छ। यो स्त्रीले येशू ख्रीष्टको बारेमा सुनेकी छिन् अनि सुनेको आधारमा उनी म ठिक हुन्छु भन्ने विश्वास बोकेर उहाँको वस्त्रको छेउ छोएँ भने पनि म ठिक हुन्छु भन्ने सोच र विश्वासलाई पक्रेर उनी येशूको अगाडि घिस्रिँदै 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 येशूको नजिक जान्छन् र अन्तिममा उनले फाइनल्ली येशू ख्रीष्टको वस्त्रलाई छुन्छन्। अनि त्यहाँनिर हामीले पढ्दा के थाहा पाउँछौँ भने 29 पदमा, अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। अनि 30 पदले भन्छ, आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? सुन्नुहोस् प्रिय, यहाँनिर कस्तो मिठो कुरा छ भनेदेखिलाई नि, स्त्रीले विश्वास साथ आएर येशूको वस्त्रलाई छोइन् र उनको ब्लड बग्ने समस्या अन्त्य भयो। र येशूले पनि थाहा गर्नुभयो कि आफ्नो अभिषेक चाहिँ कसैमा सिफ्ट भयो, कसैमा सरेर गयो भन्ने कुरा येशूले झट्टै थाहा पाउनु भएको छ। अनि थाहा पाइसके पछाडि येशूले पछिल्लोतिर फर्केर सोध्नुहुन्छ, कसले मेरो वस्त्र छोयो, कसले मलाई छोयो भनेर उहाँले प्रश्न गर्नुभएको छ। हेर्नुहोस् त, जब अभिषेक उसमा सिफ्ट भएर गयो, सरेर गयो, अनि येशूले थाहा पाइहाल्नुहुन्छ कि कसैले मलाई छोयो। अनि यति बेला चेलाहरूले 31 पदमा भन्नुहुन्छ, चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेल गरेको त तपाईँले देख्नु भएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो। हेर्नुहोस् त, यहाँनिर भिडले ठेलमठेल गरिराखेको छ अनि फेरि येशू भन्नुहुन्छ कसले मलाई छोयो। अब यहाँ दुईटा कुरा तपाईँले थाहा पाउनुहुन्छ। भिडले ठेलमठेल गरेको छ येशू ख्रीष्टलाई, हेर्नुहोस् है, यति धेरै ठेलेको छ, तर त्यो ठेल्ने भिड के निको भएको छ? पीडामा आएको होला, कति रोगमा होला, त्यहाँ स्त्री मात्रै बिमारी छैन, त्यहाँ हजारौँको सङ्ख्यामा धेरै मान्छेहरू बिमारी पक्कै पनि छन्, किनभने येशू ख्रीष्टको सेवकाईमा तपाईँले हेर्नुभयो भने धेरै मानिसहरू रोगले, बिमारले, कष्टले, पीडाले यति साह्रो धेरैवटा समस्याको बाटो भएर गुज्रिरहेका हुन्थे र उनीहरू त्यो समस्याबाट मुक्त हुन येशू कहाँ आउँथे धेरैचोटि। तर यहाँ जब त्यो स्त्रीले छुँदाखेरि चाहिँ अभिषेक सरेर गएको छ। सुन्नुहोस् है, मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, स्त्रीले छुँदाखेरि चाहिँ अभिषेक सिफ्ट भएको छ उसमा, तर भिडले ठेलमठेल गर्दाखेरि चाहिँ त्यो भिडले येशूको अभिषेकलाई तान्नु सकेको छैन। किन? किनभने त्यो भिडले येशूको सेवकाईलाई हेर्न आकर्षित थियो, येशूको आश्चर्य कर्मलाई हेर्न आकर्षित थियो, येशूको टिचिङलाई सुन्न आकर्षित थियो। तर येशूको टिचिङ सुनेर येशूबाट आउने अभिषेक, येशूबाट पाउने कुरामा चाहिँ उनीहरू फेथफुल थिएनन्। जस्ट रमाइलोको लागि, जस्ट टाइम पासको लागि या केही कुरा आकर्षण हुने कारणले गर्दाखेरि मात्रै कतिचोटि भिडहरू आएको थियो र अविश्वासले उनीहरूलाई निको हुन रोकिरहेको थियो। अब म तपाईँलाई यहाँबाट के भन्न सक्छु भनेदेखिलाई चाहिँ यो स्त्रीले जस्ट सुनेको थिइन्, सुन्नुहोस् है, भिडले येशू ख्रीष्टलाई देखिरहेको छ, येशू ख्रीष्टलाई छोइरहेको छ, त्यहाँ अभिषेक बगेको छैन। तर यो स्त्री जो छिन् 12 वर्षसम्म रगत भएको स्त्री, तर यिनले चाहिँ येशू ख्रीष्टलाई देखेको छैन, येशू ख्रीष्टको बारेमा सुनेको हो। अनि सुनेको आधारमा येशू ख्रीष्टले चङ्गाइ दिन सक्नुहुन्छ भन्ने फेथफुल विश्वास बोकेर यिनी साँच्चै नै येशू ख्रीष्ट कहाँ आउँछिन् र अन्तिममा उनले येशू ख्रीष्टबाट त्यो अभिषेक, त्यो चङ्गाइलाई आफ्नो जीवनमा रिसिभ गर्दछिन्। अनि येशूबाट अभिषेक सरेको कुरा चाहिँ येशूले थाहा पाउनु भएको हो। अब त्यत्रो भिडले ठेल्दाखेरि अभिषेक नसर्ने, तर यो स्त्रीले छुँदाखेरि चाहिँ अभिषेक सर्ने। किन? किनभने यहाँनिर हामीले देख्छौँ भिडले ठेलेको थियो तर विश्वास थिएन, तर स्त्रीले छोएकी थिइन् जस वस्त्र मात्रै, तर उनमा अभिषेक सर्यो। किनभने उनले विश्वास साथ येशू ख्रीष्टको वस्त्रलाई छुने कोसिस गरिन्। उनले विश्वास साथ म निको हुन्छु, मैले उहाँको वस्त्र मात्रै छोएँ भने म पूर्ण रूपमा चङ्गाई हुन्छु भन्ने कुराको विश्वासलाई पक्रेर उनले येशू ख्रीष्टको वस्त्रको छेउ छोएकी थिइन्। तर यता भिड थियो, हजारौँको भिड, तर यो भिडले येशू ख्रीष्टलाई छुँदाखेरि अभिषेक सर्छ, येशू ख्रीष्टलाई छुँदा म निको हुन्छु, येशू ख्रीष्टद्वारा मेरो जीवनमा नयाँ उहाँको महिमा आउँछ भन्ने कुरालाई रिसिभ गर्दैनथे र विश्वास गर्दैनथे। जस्ट रमाइलो ठेलमठेल चलिरहेको थियो। त्यसैले गर्दा आज म तपाईँलाई भन्छु, अहिलेको मण्डलीमा पनि दुईटा भिड छ। एउटा भिड परमेश्वरको अभिषेकको लागि, परमेश्वरको राज्यको लागि, परमेश्वरको उपस्थितिको लागि, परमेश्वरको आत्माको भरपुरीको लागि तडपिराखेको छ। तर एउटा भिड छ, उसले दिनकै वचन सुन्छ, दिनकै प्रिचिङ टिचिङ सुन्छ, दिनकै कति कुराहरू बाइबल स्टडी, उहाँको विषयमा कति धेरै नलेजहरू, थियोलोजी कुराहरू पनि गरेको छ, तर पनि उसको जीवनमा न त चङ्गाइ आएको छ, उसको जीवनमा न त छुटकारा आएको छ, न त उसको जीवनमा परिवर्तन भएको छ। किनभने उसले जस्ट स्टडी गरेको छ, जस्ट नलेजको लागि, जस्ट ज्ञानको लागि, जस्ट एउटा समय अनुकूल होइन, केही कसैलाई बुझाउनुको लागि उसले त्यो कुरा लिइरहेको हुनसक्छ। तर जसले आत्मिक तृष्णा बोकेर येशूलाई छुनको लागि तडपिरहेको छ, आत्मिक तृष्णा बोकेर येशूको नजिक आइराखेको छ, अनि त्यो छुवाइले चाहिँ, त्यो विश्वासले चाहिँ येशू ख्रीष्टमा भएको अभिषेक उसमा सिफ्ट भएर जाँदैछ। आज थोरैमा औँलामा गन्ने व्यक्तिहरूको आत्मिक सेवकाई तपाईँले देख्नुहुन्छ, तर धेरै थियोलोजी गरेका व्यक्तिहरू, धेरै बाइबलको शास्त्रलाई नजिकबाट निहालेको व्यक्तिहरूमा किन आत्मिकी प्रकाश छैन, किन दान वरदानको कुरालाई उनीहरूले फोकस गर्दैन? जस्ट उनीहरूले थियोलोजी गरेको छ। अनि त्यो थियोलोजी यस्तो छ कि मेन्टली थियोलोजी भन्दाखेरि फरक पर्दैन है। तर जब बिब्लिकल रूपमा मानिसहरू फर्किन्छन् फेथफुल भएर उहाँको वचनमा, अनि उहाँको वचनद्वारा चाहिँ असम्भव कुरा पनि सम्भव हुन थाल्दछ। त्यही भएर म तपाईँलाई यो रहस्य किन आज बताउँदैछु भनेदेखिलाई, येशू ख्रीष्टलाई जसै छुँदाखेरि नि त्यो स्त्रीको पूर्ण समस्या हल भएको छ र ऊ निको भएकी छिन्। अन्तिममा तपाईँले पाउनुहुन्छ 34 पदमा, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। यहाँनिर जब भिडले ठेलमठेल गर्दै गर्दा येशूलाई छुएर त्यो स्त्रीले आफू निको भएको घटना जब येशूलाई बताउँछिन्, मैले तपाईँलाई छोएको भनेर डर मानी मानी, अनि येशूले भन्नुहुन्छ, ए छोरी, तिम्रो विश्वासले तिमीलाई के गरेको छ? निको पारेको छ। तिमी निको भएको कारण शान्ति साथ घर जाऊ भनेर उत्साह दिनुहुन्छ। आज म तपाईँलाई भन्छु, चर्चमा प्रिचिङ त भक्कु भाइ छ, टिचिङ त भक्कु भाइ छ, अनि धेरैचोटि जे सुनिन्छ नि त्यसलाई हामी रिसिभ गरिरहेका छैनौँ। त्यसले गर्दा हामी निको हुन सकेको छैनौँ। म आज तपाईँलाई भन्छु, चाहे तपाईँ युट्युबबाट सुन्नुहोस्, चाहे तपाईँ चर्चमा लाइभ सुन्नुहोस्, होइन, अफलाइन सुन्नुहोस्, या आफै बाइबल पढ्नुहोस्, या कुनै सेमिनारमा जानुहोस्, प्रोग्राममा जानुहोस्, तर प्रिय, हामीले जहाँसुकै गए तापनि एउटा सत्य कुरा चाहिँ के थाहा पाउनु जरुरी छ भने विश्वास बिना कुनै कुरा पनि उहाँको राज्यमा रिसिभ गर्न सकिँदैन। विश्वासले मात्रै हामी परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ अनि सुनेको कुराद्वारा विश्वास आउँछ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, पहिलो स्टेप तपाईँले वचन सुन्नु अनिवार्य आवश्यक छ। तर आज तपाईँले भन्नुहोला फेरि मलाई, मैले वचन त सुनिरहेको छु त, हप्तामा सुन्छु, चर्चमा गएर, युट्युबमा सुन्छु, अनलाइन सेमिनारहरू कति जग्गामा गएर सुन्छु, मैले सुनिरहेको छु। तर म आज तपाईँलाई नयाँ कुरा भन्न चाहन्छु, सुनेर मात्र हुँदैन प्रिय। सुनेको कुरामा के विश्वास आएको छ कि छैन तपाईँ कहाँ? सुनेको कुरामा तपाईँलाई शङ्का लाग्छ कि? सुनेको कुरालाई सत्य तरिकाले तपाईँ रिसिभ गर्नुहुन्छ कि हुन्न? आज चर्चमा नि धेरै मानिसहरू वचन सुन्छन्, तर वचन जो प्रिचिङ भइरहेको छ, जुन टिचिङ उनीहरूले पाइरहेको छ, त्यो कुरालाई उनीहरूले रिसिभ गर्न सकेकै छैन। शैतानको बन्धनको साङ्लाहरूले बाँधेर राखेको छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ र मैले नि त्यो शैतानको बन्धनलाई छोडेर तोडेर हामी उहाँको वचनद्वारा रिसिभ गर्न तयार हुनुपर्छ। यो स्त्रीले त्यो कसरतलाई उठाइन्, येशूको वस्त्र छुने कुरालाई। अनि हामीले नि परमेश्वरको अभिषेक, परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेजेन्सलाई जबसम्म थाहा गर्दैनौँ तबसम्म रिसिभ गर्नुको लागि फेथफुल भएर उहाँको वचनद्वारा सुनेर लागि परिराख्नुपर्छ। तपाईँलाई चङ्गाइ चाहिएको छ भने उहाँको वचनलाई बार बार सुन्नुहोस् र डिक्लेयर गर्नुहोस्, म निको भएँ, म छुटकारा भएँ, प्रभुले मेरो जीवनमा नयाँ काम गर्नुहुन्छ, किनभने मैले वचनलाई रिसिभ गरेको छु। बार बार यो कुरा डिक्लेयर गरिराख्नुहोस्। उहाँको समयमा, ठिक समयमा उहाँले काम गर्नुहुन्छ। यो स्त्रीको 12 वर्ष भएको थियो नि, ठिक समयमा उनी निको भइन् जब येशूको वस्त्रलाई उनले छुइन्। अनि आज तपाईँ चर्च गएर येशूको प्रेजेन्स, आराधना, उपस्थिति डल्लै पाइराख्नु भएको छ, गरिराख्नु भएको छ, तर उहाँको महिमा, उहाँको आराधना गर्दै गर्दा येशूको आत्माको भरपुरी चाहिँ पाउनु भएको छ कि छैन? जस्ट गर्यो गर्यो, धर्म मात्रै पुरा गरेको जस्तो भएको छ कि साँच्चै नै उहाँको आत्माको अभिषेकलाई रिसिभ गर्न सक्नु भएको छ? यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। आज सुन्ने व्यक्तिले नि विश्वासलाई जन्म दिन सक्छ। जसमा विश्वास हुन्छ नि त्यसले मिराकलको कुराहरू देख्न सक्छ। त्यही भएर म तपाईँलाई भन्छु, हामी सुन्ने व्यक्ति बन्नु जरुरी छ। चर्च गएर कुरा मात्रै गरेर नबस्नुहोस्, वचन सुन्दै गर्दा हल्ला गनगन नगर्नुहोस्, तर त्यो कुरालाई सत्य हो, परमेश्वरको दासले सत्य बोल्दै हुनुहुन्छ, उहाँको वचन सत्य छ भनेर रिसिभ गर्नुहोस्। तपाईँको जीवनमा नि मिराकल हुन थाल्छ, तपाईँको जीवनमा नि परमेश्वरले नयाँ काम गर्न थाल्नुहुन्छ। यो कुरा मैले भनेको न बाइबल प्रुफ छ। जसले सुनेको भरमा येशूलाई छुन आइन् नि, साँच्चै उनको छुवाइले नि येशूको अभिषेकलाई तानेर लगेको छ। त्यही भएर म भन्छु, आज तपाईँको छुवाई विश्वास साथ छैन भने, तपाईँको सुनवाई विश्वास साथ छैन भने, तपाईँको वचन बोलाइ विश्वास साथ छैन भने कुनै पनि कुरा चेन्ज हुनेवाला छैन। त्यसैले हामी भन्छौँ नि, धेरैचोटि म चर्च जान्छु, टिचिङ गर्छु, प्रिचिङ गर्छु, विश्वास गर्छु, तर रियालिटीमा त्यो जीवन भइराखेको हुँदैन। त्यही म यो कुरा तपाईँलाई अन्तिममा भन्न चाहन्छु, प्लिज आज सुन्ने तरिकालाई बदल्नुहोस्, सुनेको कुरालाई फेथफुल भएर रिसिभ गर्नुहोस्। कप्तानले पनि रिसिभ गरे विश्वास साथ, येशूलाई देखेको थिएन तर सुनेको थियो। येशू कहाँ आफ्नो नोकर चाकर धर्मगुरु पठाएर नि वचन पठाइदिनुहोस् भनेको छ। जब तपाईँले युट्युबबाट सुनेको होस्, अनलाइनमा सुनेको होस्, सेमिनारमा गएर सुनेको होस्, त्यो वचन प्रभुको हो र जोसुकैले बोल्यो नि प्रभुको वचनद्वारा अभिषेक आउँछ आउँछ भन्ने फेथफुल भएर विश्वास राख्नुहोस् त, तपाईँको जीवनमा चेन्ज आउँछ, तपाईँको जीवनमा आत्माले काम गर्न थाल्नुहुन्छ। त्यसैले गर्दा आज अधिकांश मानिस छुटकारा, निको, चङ्गाई, स्वतन्त्र नहुनुको कारण विश्वासको कमी हो। जुन दिन तपाईँ फेथफुल भएर विश्वासमा रहनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनलाई अभियसली परिवर्तन गर्नुहुन्छ। जो 12 वर्षसम्म रगत बहेको स्त्रीको जस्तो पीडा थियो, उसको पीडा अन्त्य भयो नि। तपाईँको जीवनमा जतिवटा कठिनाइ, गाह्रो साह्रो, निकै चुनौतीपूर्ण कुरा छ नि, त्यसको अन्त्य हुनसक्छ। तर सुनेको कुरालाई विश्वास गर्नु पर्यो र रिसिभ गर्नु पर्यो। प्रभुले यहाँहरूको जीवनमा आशिष दिनुभएको होस्।